Hello guys, welcome to VR Vlog 7। र आज चाहिँ म यहाँनिर एउटा सेन्ट सिटीमा एउटा कार्यक्रमले गर्दाखेरि यहाँ आएको थिएँ हो। र यहाँनिर चाहिँ आज नयाँ यो विज्ञान केन्द्रमा चाहिँ कतिवटा कुरा चिजहरूको है यो नयाँ भिआरहरूदेखि लिएर यो कतिवटा चिजको आजदेखि यहाँ उद्घाटन भएको छ। र यसैले गर्दाखेरि यहाँ हामी पनि यसो घुमफिर गऱ्यौँ, हेऱ्यौँ।
सरी,
र यहाँ हाम्रो खड्का भाइ कस्तो रहेछ भाइ, त्यसको अनुभव बताइदेऊ न, जुन चाहिँ त्यो भिआरको चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मजा आयो अनुभव एकदमै। भिआरको चाहिँ अब डाइनासोरहरू चाहिँ नजिक नजिक आउने, अब इन्भाइरोमेन्टसित रिलेटेड रहेछ होइन, एकदमै राम्रो।
हजुर,
अब क्या आजको वैज्ञानिक तौरमा चाहिँ भन्नुपर्दा चाहिँ नि त्यो चाहिँ साँच्चै नै अब नवीन तक्निकीहरू चाहिँ अब आइसकेछ भन्ने चाहिँ अब हामीले बुझ्यौँ। विशेष गरेर यहाँ चाहिँ अब विद्यार्थी नानीहरूको लागि चाहिँ एकदमै उचित रहेछ क्या। नानीहरू आएर के अरे प्र्याक्टिकल शिक्षा चाहिँ लिन सक्ने रहेछ। के अरे के हो विज्ञान, के हो विज्ञानले हामीलाई कहाँ पुऱ्याइसक्यो। जस्तो हामीले पढेको थियौँ क्या, डाक्टर इन्द्रबहादुर राई होइन, इब्राले भन्नुहुन्थ्यो विश्व तिम्रो चरणमा भन्ने होइन। विश्व चाहिँ अहिले तिम्रो त हाम्रै चरणमा छ अरे विश्व नै। त्यहाँ एउटा लेख लेख्नु भएको थियो, हामीले पढेको हौँ है। त्यस्तै लाग्दछ अहिले साइन्स सेन्टर पुरै टेक्नोलोजी नै टेक्नोलोजी भरेर अगाडि बढिरहेको क्रममा यहाँ फेरि आइबी सरकै ब्लगमा यसरी बोल्नु पाउँदा म त खुसी लागिरहेको छ।
खुसी लाग्यो नि है, राम्रो मलाई पनि भाइसँग ओके।
धन्यवाद।
र यो हाम्रो जग्गा हो है, हाम्रो कालिम्पोङमा बनेको विज्ञान केन्द्रमा आज धेरै उपलब्धिहरू भइसकेको छ। र यो उपलब्धिहरूको लागि चाहिँ अब तपाईँहरू आउनुहोस्, घुम्नुहोस् र यहाँको के कसो छ नयाँ चिजहरू है तपाईँहरूले यहाँबाट हेरेर जानुहोस्। जति पनि विद्यार्थी नानीहरू छन्, उहाँहरू मसिना नानीहरू छन्, उहाँहरूलाई लिएर आउनुहोस्। र यो अहिले कालेबुङ विज्ञान केन्द्रमा नयाँ भिआरको एउटा जुन चाहिँ यो इन्भाइरोमेन्टहरूदेखि लिएर धेरैवटा किसिमको यो चिजहरूलाई यहाँनिर जोडेर अहिले यहाँनिर आजबाट यहाँनिर यो चिजहरूको उद्घाटन भइसकेको छ। र तपाईँहरूले आएर एकचोटि विज्ञान केन्द्रमा भिजिट गर्नुहोस् र तपाईँको घर परिवार साथै नानीहरूलाई पनि ल्याएर यो के रहेछ भन्ने एउटा तपाईँहरूले देखाउन सक्नुहुन्छ। मलाई त एकदम राम्रो लाग्यो। र यो ठाउँमा यसरी चिजबिजहरू यसरी थपिँदै गयो, कतिवटा कुराहरू यो विज्ञान चाहिँ के हो भन्ने कुराहरू तपाईँले यहाँ आएर बुझ्नुहोस्। ओके गाइस, र के के छ कसो छ म तपाईँलाई देखाउने छु आज यो कालिम्पोङ विज्ञान केन्द्रमा रहेका केही झलकहरू। यहाँनिर एकदम राम्रो छ है साथीभाइ। अब यो भित्र के के रहेछ साइन्स सेन्टर हाम्रै विज्ञान केन्द्रको छेउछाउतिर भन्ने चिजबिजहरू पनि देखाउँछु। के रहेछ भाइ यहाँ चाहिँ विज्ञान केन्द्रभित्र है, यहाँनिर एउटा दोकान पनि छ। यहाँ हाम्रो भाइले नानीहरूको लागि बल हेर्दैछ, लानु नि मजाको रहेछ। नानी के बिक्री गर्दैछौ तिमीले यहाँनिर?
मैले बेसी के गरेको छुइनँ।
ए राम्रो नै चिजहरू। यस्तो हुँदैन
कसले झार्नु भाँडामा?
मजाको छ है यहाँनिर। आर्ट एन्ड क्राफ्ट हातले बनाएको चिजहरू पनि पाउँदो रहेछ, झोलाहरू यहाँनिर राम्रो रहेछ। चस्मा लगाएर तिमीलाई कस्तो देख्दैछ त्यहाँबाट? कुन चाहिँ राम्रो थियो?
विशेष हामी तिनवटा तपाईँको कार्यक्रम हामी लन्च गर्न गइरहेछौँ। एउटा तपाईँको भएको न्युक्लियर ग्यालेरी, जो चाहिँ develop by Nuclear Power Corporation of India, Government of इन्डियाले यो डेभलप गरेको। त्यसमा चाहिँ के छ भने न्युक्लियर एनर्जीबाट नानीहरू, विशेष स्कुलको नानीहरू, स्कुल कलेजका जो कुनै पनि जेनरल पब्लिकको लागि चाहिँ एक्चुअल न्युक्लियर एनर्जी के हो, न्युक्लियर एनर्जीबाट कस्तो प्रकारले पावर जेनेरेट गरिन्छ, यो इन्डियाको कुन कुन भागहरूमा छ, त्यो माथि चाहिँ यो न्युक्लियर एनर्जीले डिटेल इन्फर्मेसन नानीहरूलाई प्रोभाइड गर्छ। र सँगसँगै हाम्रोमा क्युआर कोड, जो चाहिँ एआई बेस्ड क्युआर कोड हामीले लन्च गर्न गइरहेको छौँ। र त्यसमा त के छ भने जति पनि हाम्रो भित्र इन्डोर जति पनि एक्जिबिटहरू छ त्यो प्रत्येक एक्जिबिटमा त हामीले क्युआर कोडहरू राखेको छौँ र कसैले पनि एउटा क्युआर कोडले स्क्यान गरिसकेपछि त्यसमा एउटा लिङ्क पाइन्छ र त्यो लिङ्कमा क्लिक गरेपछि तिनवटा अप्सन पाइन्छ, इङ्ग्लिस, नेपाली, बेङ्गोली र हिन्दी। र कुनै पनि लिङ्कमा हामीले प्ले गरिसकेपछि चाहिँ त्यसले चाहिँ त्यो एक्जिबिटको डिटेल्स बताउने काम गर्छ। त्यो सँगसँगै हाम्रो अर्को के छ भने यो तपाईँको भर्चुअल रियालिटी तपाईँको सो पनि हामी सुरु गर्न गइरहेको छौँ। त्यसमा चाहिँ के छ भने हामीले भिआरमा त यो चाहिँ तपाईँको जुन चाहिँ भिआरमा जुन चाहिँ कन्टेन्टहरू भिडियोहरू छ त्यो चाहिँ भिडियो चाहिँ 3D इफेक्टमा छ प्लस 360 डिग्री र त्यो भएको कारणले गर्दाखेरि यो त टोटल्ली एडुकेसन बेस्ड बेसी यो चाहिँ तपाईँको एकदमै स्कुल कलेजका नानीहरूलाई चाहिँ एकदमै एउटा एकदमै उपयोगी रहन्छ। एउटा यो नयाँ अनुभव एउटा कालेबुङ हाम्रो साइन्स सेन्टरको लागि त्यो नयाँ एउटा उपलब्धि हो। एउटा कसैले पनि आएर त्यो भिआर हेर्न सक्छ र उहाँले इन्जोय गर्न सक्छ र अझै नयाँ टेक्नोलोजिकल जुन एडभान्समेन्टहरू छ त्यसमाथि नानीहरूले बुझ्न सक्छ भन्ने त्यो उद्देश्यले हामीले आज यी तिनवटा कार्यक्रम चाहिँ आज हामीले लन्च गर्न गइरहेका छौँ।